काठमाडौँको गौशाला चोक, भिडभाड अनि सबै व्यस्त आआफ्नै धन्दामा। सडक किनारमा ग्राहकको पर्खाइमा छन् एक जोडी वृद्ध आँखा। स्थायी घर रामेछाप बताउने सीतादेवी अधिकारी, जसको उमेरकै कुरा गर्ने हो भने बसी खाने बेला भइसकेको छ, तर सडकलाई आफ्नो अनि परिवारको हातमुख जोर्ने आधार बनाएको 30 वर्ष बितिसक्यो। सम्पन्न परिवारमा हुर्किएकी सीतादेवीको सडकपेटी र नाङ्लोसँगको सामिप्यताको पनि आफ्नै कहानी रहेछ।
पहिलाको मेरो सम्पत्ति अर्काले नखाए म बाटा बस्ने मान्छे होइन। अच्छा खाउँ, मेरो मर्दाको धन नमर्दाले खाऊ भनेर मैले दुःख सुख फेरि लौनीले के भनेको थियो भने तँलाई हेर धन अहिले न बुढालाई अस्पताल जाउँ भन्यो। भन्दाखेरि पनि त धन सम्पत्ति हरायो भने पनि तँलाई गरेर खाना ठाउँमा ल्याएर राखेको छ, तैँले गरी खा भन्यो। अहिले न बुढाले सो भने भोलिपल्ट बुढो बित्यो, 9 बजे बुढो बित्यो।
40 सालतिरै हो क्यारे, उनी मिति ठ्याक्कै बताउन सक्दिनन्। श्रीमानका साथ काठमाडौँ आएपछि अंशबन्डा भएको थियो। भागमा रामेछापको एक टुक्रो जमिन र 1400 रुपैयाँ परेको थियो। त्यसपछिको गुजारा सडककै कमाईले चल्न थाल्यो। सीताले जन्म दिएका 3 छोरी लगातार बिते। दमको बिरामी श्रीमान पनि आस नमार्दै छोडेर गए आफ्नै आँखा अगाडि।
छोरीले पाल्छ नि, छोराले के पाल्नु?
छोराको विश्वास लाग्दैन।
आफैले कमाइ गरेर खानुपर्छ अनि।
सन्तानको रूपमा बाँचेका एक छोराको साथ जसोतसो गुजारा चलेकै थियो, तर आफ्नै परिवारबाट फेरि ठगिइन् सीतादेवी। अंशमा परेको सम्पत्ति र दुःख गरेर जोडेको सुनचाँदी दाजुभाइले आफ्नो नाममा पारे। छोराले बिहे गरेका 4 बुहारीले छोडेर गइसके। त्यसो त एक्ली सीतासँग ज्येष्ठ नागरिक परिचय पत्रसम्म छैन। यही कारणले वृद्धा भत्ताबाट वञ्चित छिन् उनी।
मैले आजसम्म वृद्ध भत्ता पनि लिएको छैन। छोरालाई त्यो भनेको मान्दैन, भदौरी कुन्चेको आउँ पनि छैन।
कतिपय घटनाले मानिसलाई जीवनमा विचलित बनाइदिन्छन्। फेरि पनि जीवन जिउने अनि आफ्नो खुट्टामा उभिने आश त कहाँ मर्छ र। सायद यसैको उदाहरण हुन् सीतादेवी अधिकारी। नाङ्लोकै भरमा छ। 6000 कोठा भाडा, महिनाभरिको भान्सा खर्च अनि 2 नाति नातिनीको लालन पालन। तर यही गरी खाने आधार नाङ्लो पनि सुरक्षाका नाममा कहिले वल्लोतिर त कहिले पल्लोतिर बेवारिसे बनाइदिँदा भने मन अमिलो हुँदो रहेछ, जुन नौमुजा परेको सीतादेवीको अनुहारमा प्रष्टै झल्किन्छ। भित्रभित्रै उकुस मुकुस उनको पीडाले यसरी प्रति प्रश्नको रूप लिन्छ।
यिनी नगरपालिका, यिनी पुलिसहरू आएर म बुढीलाई सानो लसट्नुहुन्छ हुन्छ त लु भन्नुहुन्छ त हुँदैन। म पनि त एउटा नारी हो, म बुढी मान्छे हो, जमानादेखिको मान्छे हो, मलाई चित्त दुख्दैन।
तर यी सबै अडचनका बावजुद सीतादेवीको हिम्मत कति पनि घटेको छैन। भन्छिन्, हातपाउ बसुन्जेल आफ्नै कमाइमा बाँच्छु, फेरि नाति नातिनीको भविष्य पनि त हेर्नु पर्यो नि, होइन र? यही सडक जुन व्यवसायको नाममा अनेकन धन्दा गर्नेको समेत थलो बनेको छ अनि यही सहर फेरि सीतादेवी जस्ता प्रेरणाका पात्रको जीविकोपार्जनको आधार बनेको छ, जो आफ्नो परिश्रमले गरिखान आनाकानी गर्ने लाखौं बेरोजगारहरूका लागि उदाहरणीय पात्र हुन्। क्यामेरामा प्रमोन डङ्गोलका साथ अस्मिता रिजाल, काठमाडौँ।